नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज फेरि मैले ती युवाहरूलाई लिएर आएको छु जसले अघि नै वर्तमानमा आफ्नो जीवनको सङ्घर्षको कुराहरू सुनाएको थिएँ, तर आज मैले राजनीतिक चुनावी चर्चा गर्न म चाहिँ त्यतिखेर क्यामेरामा देख्दै गर्नुहुन्छ भाइ विजय एन्ड भाइ इमानुएल। तपाईँलाई मेरो सोमा स्वागत छ अनि तपाईँको छोटो परिचय पनि दिनुहोस् न।
सबैलाई नमस्ते भन्न चाहन्छु है। सम्पूर्ण हाम्रा महानुभाव ठुला बडा सबैलाई सानोदेखि लिएर है सबै जवानहरूलाई है एकमुष्टि नमस्कार भन्न चाहन्छु। र मेरो नाम इमानुएल त एउटा फेसबुकमा राखेको छु है, एउटा दामी एउटा राम्रो यसको अर्थ मिनिङ राम्रो लागेर। मेरो वास्तविक नाम सन्दीप विश्वकर्मा हो। र आज दाजुले है अहिले वर्तमान समयमा अब आगामी 30 या 40 दिनभित्रमा जुन विधानसभा चुनाव हुन गइरहेको छ त्यसलाई मध्यनजर राखेर हाम्रो विचारलाई हाम्रो दृष्टिकोण के छ भनेर उहाँले हामीलाई जान्नको लागि आज उहाँले निम्ताउनु भएको छ।
नमस्ते है सबैजनालाई हाम्रो दार्जिलिङ पहाडवासी साथीले त सबै एक्सप्लेनेसन दिइहाल्नु भयो के को लागि होइन। My name is Bijay Sarki है, मेरो नाम विजय हो र तपाईँले मलाई चिनिरहनु भएको छ होला है। आफ्नो आफ्नो आइडेन्टिटी हुन्छ र हामी साथ भएर अहिले दाजुको सोमा फेरि पनि आएको छौँ।
चुनावको माहौल गर्मिँदैछ, आफ्नो आफ्नो झुटोको प्याकेजहरू लिएर आउँदैछ, आफ्नो आफ्नो पैसाको प्याकेजहरू खोल्दैछ अनि मानिसहरूलाई लट्याउने काम तयारी हुँदै गरेको अवस्था सम्पूर्ण गोर्खाले देखिरहेछ। के लाग्छ योपालि चुनाव कस्तो हुन्छ?
योपालि सर्वप्रथम तपाईँलाई धन्यवाद दोस्रोचोटि हामीलाई यो अवसर दिनुभएको लागि है। सर्वप्रथम अब जुन यो आगामी अप्रेल महिनामा चाहिँ चुनाव सम्भवत हुने निर्णय भइसकेको छ है, त्यसलाई मध्यनजर राख्दै गर्दाखेरि दार्जिलिङ म उपस्थित जति पनि हाम्रो निर्वाचन क्षेत्रहरू छ, जस्तै दार्जिलिङ, खरसाङ, कालिम्पोङ हाम्रो निर्वाचन क्षेत्र भएको कारणले गर्दाखेरि योपालि चाहिँ तपाईँको प्रश्नअनुसार जवानहरू उठ्नुपर्छ भनेर चाहिँ म किन भन्छु भन्दै गर्दाखेरि म उदाहरण दिएर भन्न चाहन्छु। जस्तै हाम्रो दिल्लीको एउटा एमपी छ है, आप सरकारबाट राघव चड्डा भन्ने है, एउटा जवान केटा, उसले पनि एउटा इन्टरभ्यूमा भनिरहेको थियो जवानहरू उठ्नुपर्छ। अब चाहिँ हामीले पुरानोहरूलाई धेरै देख्यौँ नि त है, तर अब जवानहरू उठ्नुपर्छ। एउटा जवान पनि त्यस्तो होइन जो पाए त्यो उमेरले मात्रै जवान होइन, तर दर्शन बोकेको, एउटा भिजन बोकेको, एउटा एसपिरेसन, एउटा आकाङ्क्षा अनि चाहनाले भरेको जवान। र नेपालको उदाहरण दिन चाहन्छु, बालेन शाहको अस्ति एउटा इन्टरभ्यूमा उमेर सोध्दै गर्दाखेरि एउटा पत्रकारले कति उमेर तपाईँको भन्दाखेरि बालेन शाह 35 वर्षको रहेछ। एउटा 35 वर्षको जवान आज प्रधानमन्त्रीको लागि उठिरहेछ र लहर हेर्नुहोस् उहाँको, लगभग एउटा ओपिनियन पोलहरू हेर्दाखेरि बालेन शाहले जित्न सक्ने सम्भावनाको प्लस पोइन्ट चाहिँ के रहेछ उहाँकोमा भन्दाखेरि जवान भएको कारणले गर्दाखेरि। किनभने नेपालमा धेरै 40 साल चाहिँ वृद्ध आयु भएको व्यक्तिहरूलाई नेपालले सहयोग गर्दा गर्दा भोट हाल्दा हाल्दा अपेक्षामा उम्मिदमा अन्तमा गएर त नेपाल अहिले कस्तो अवस्थामा भयो र नेपालले एउटा परिवर्तन चाहँदैछ। हाम्रो छिमेकी देश नजदिकै आधा घन्टा पुगिहाल्छ नेपाल है। र त्यो देशले आज यत्रो सानो देशले त्यो विचारधारा राख्न सक्छ भने दार्जिलिङ हाम्रो एउटा यस्तो पछौडे भइसकेको छ। अब चाहिँ जवान आउनुपर्छ भन्ने चाहिँ आउनुपर्छ होइन, आउनु नै पर्छ। र त्यसले गर्दाखेरि हामी पनि 30 प्लस भइसकेको जवानहरू हो र अहिले हामी यो अवस्थामा आइपुग्दै गर्दाखेरि चाहिँ दाजुले अहिले जुन आजको यो उहाँको यो पोडकास्टमा चाहिँ विशेष गरेर चाहिँ यो हाम्रो ठाउँबाट चाहिँ खरसाङबाट, कालिम्पोङबाट, दार्जिलिङबाट जवान उठ्नुपर्छ भन्ने प्रश्नलाई चाहिँ म भन्न चाहन्छु अवश्य नै यो समयको माग हो, उठ्नै पर्छ। अब हाम्रोमा कुनै पनि प्रकारको एउटा अप्सन छैन र हामीले धेरै हेऱ्यौँ अहिले जवानहरू नभएको जवानहरू आउनुपर्छ भनेर उहाँले मुहिम चलाइराख्नु भएको छ र यो मुहिमलाई चाहिँ म एकदमै समर्थन गर्न चाहन्छु। र खरसाङबाट हाम्रो दाजु जस्तो व्यक्तिहरू भयो है, एउटा के गर्छु भनेर जवानहरूलाई एउटा पहिलादेखिकै प्रोत्साहन गरिराख्नु भएको छ। फेरि दुधे जस्तो एउटा पछौडे जग्गाबाट चाहिँ जहाँ बाँध पनि छैन, बाँधको लागि आवाज उठाउँदा उठाउँदा है यस्तो नागरिक मञ्चहरू बनाउँदा बनाउँदा उहाँले पनि साथ दिनुभयो, तर सरकारसम्म पनि पुग्यो, सम्बन्धित निकायहरूसम्म पनि पुग्यो। तर अक्टोबर 4 देखिको देशभरि लहर चल्यो, तर बाँध अहिलेसम्म बनेको छैन, बरु अर्को बर्खा आउन आँट्यो। त्यसले गर्दाखेरि म भन्छु अब चाहिँ पुरानोहरूलाई होइन, अब जवानहरू उठ्नुपर्छ भन्ने मलाई लाग्यो।
यो विजय के भन्छ विजय?
है सेकेन्डमा बस्नेको डिसएडभान्टेज चाहिँ यो भन्दाखेरि फर्स्टले सबै भनिदिइहाल्यो होइन। हाम्रो युवाहरू, अहिलेको युवाहरू सोसियल मिडियामा मात्रै सीमित छ, त्यो पनि डिफ्रेन्ट वेमा उहाँहरूलाई कमाउने मात्रै लहर छ चलिरहेको जस्तो लाग्यो। त्यसले गर्दाखेरि नाना थरीको वेजमा होइन, हाम्रो कल्चरल वेमा पनि छोडिसक्यो, हाम्रो हुन्छ नि एउटा कन्ट्रिब्युसन्स टु सोसाइटी त्यो पनि छोडिसक्यो। र हाम्रो समाजमा जति पनि बन्डिङ हुन्थ्यो नि पहिलाको जमानामा, ए यहाँबाट बोलाउँदाखेरि त्यहाँ पुग्ने, त्यो कम्युनिकेसनै हराएर गयो। र यो हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ युथ।
युथ इम्पावरमेन्टमा अहिले हाम्रो इम्पावरमेन्टै हराएर गयो। युथ छ तर नराम्रो उयसमा गइसकेको छ। युथको अहिले वे नै छैन, एउटा भिजनै छैन, भिजनलेस युथ छ। मैले यो सिधा भनिदिइरहेको छु, चाहे मलाई क्रिटिसाइज गर्नु चाहे जेसै गर्नुहोस्, भिजनलेस युथ छ हाम्रो युथ दार्जिलिङमा। म हाम्रो उयसमा मात्रै गाउँको मात्रै कुरा गरेको होइन, एन्टायर हिल्समा नै भिजनलेस युथ छ। त चाहे तपाईँले कुनै पनि नेता आओस्, तपाईँहरूले ब्लेमै गर्नुहुन्छ, त्यो ब्लेम गेम मात्रै भइरहेको छ युथमा। यदि तपाईँकोमा हिम्मत छ भने यो पालि यस्तो खालको इलेक्सनमा रेभोल्युसन ल्याउनुहोस् कि तपाईँले जसलाई चाहेको छ, तपाईँको फ्युचरले यदि तपाईँलाई होइन मतलब छ भने त्यो फ्युचरको लागि तपाईँहरू उठ्नुहोस्, उठ्नुहोस् र जो केपेबल छ म निस्किन्छु भनेर युथहरू उठेको छ उहाँलाई सपोर्ट गर्नुहोस्। हौ यस्तो भयो त यदि if you want to save your hills, you have to save yourself first. Get up and elect the person who's deserving है, जसकोमा चाहिँ एउटा आक्रोश छ नि, बोल्दाखेरि पनि है गुज बम्स हुन्छ नि, एउटा जनगणमन भन्दाखेरि कस्तो खालको गुज बम्स आएर आउँछ, त्यस्तो युथले निकाल्न सक्छ नि त्यो। यही भन्दाखेरि होइन, म त ओपनली सपोर्ट गर्छु दाजुलाई। I know he's running a show, but apart from his show, he's sharing his vision. He's sharing his intention to his society, to our society. That's why we are here. Every day, every single hours collaborating, whether it's a podcast, whether it's a social cause, whether it's fighting for our rights, we are openly supporting him only because of his vision and intention. That's it. You youths need to step up and do the right things. This election needs you now. जहाँसुकै होस्, विदेशमा होस्, विदेशको पावर ज्यादा छ, जहाँसुकै होस्, तपाईँ गाउँमा होस्, तपाईँको गाउँको पावर छ। I know nothing about the politics. I been saying this one. तर रेभोल्युसन ल्याउनुको लागि पोलिटिक्स चाहिँदैन नि, एउटा भिजन चाहियो नि त।
वर्तमानमा युवाहरू चाहिँ नि धानको बिजन र धान जस्तो भइरहेछ। धानको बिजन रोपिन्छ एउटा ठाउँमा, उम्रिनुपर्छ अर्को ठाउँमा गएर। उसलाई बिजनलाई रोपेर अर्को ठाउँमा रोपेको हामी देखेका छौँ। बिजन उम्रेपछि रोपेको अर्को ठाउँमा र उसले त्यहाँ फल्नुपर्ने देखेका छौँ। दार्जिलिङमा जन्मेको युवाहरूले दार्जिलिङमा जन्म लिँदैछ तर उसको कर्मभूमि आफ्नो गाउँदेखि बाहिर हुँदिरहेको अवस्थामा छ। यसै कारण हामी भन्दैछौँ अब पालि युवाहरूको राजनीतिमा इन्भल्भमेन्टले गर्दाखेरि मात्रै नि ती युवाको भावनालाई बुझेर युवाको हितको निम्ति सोचेर पहाडमा धन्दा पैसा र कमिसन मात्र नभएर समग्र जनताको निम्ति सोच्न सक्छ कि भन्ने माहौल हामीले सृजना गरौँ भन्दैछु। कि योपालिको चुनाव एज फ्याक्टर छ?
यो चुनाव योपालि तपाईँको मलाई जहाँसम्म लाग्छ तपाईँले अहिले साथीले पनि भनिहाल्नु भयो है, विशेष गरेर चाहिँ म अहिले खरसाङको पनि कुरा गरिहाल्छु है, किनभने हामी खरसाङ अन्तर्गत पर्नेकोले गर्दै खरसाङ निर्वाचन क्षेत्रको विशेष गरेर है जति पनि खरसाङ निर्वाचन क्षेत्रबाट योपालि जति पनि हाम्रो उम्मेदवारहरू हुनेछ उहाँहरूको लागि विशेष गरेर चाहिँ म यो पोडकास्टको माध्यमबाट के भन्न चाहन्छु, मैले मध्यनजर राखेको अलिकति मूल्याङ्कन गर्दै गर्दा खरसाङ निर्वाचन क्षेत्रको जति पनि त्यहाँ क्यान्डिडेटहरू उठ्दैछ नि, अर्को निर्वाचन क्षेत्रका मान्छेहरू आएर पनि त्यहाँ उठ्नु खोज्दैछ, किन Kurseong is a easy place to win भन्ने उहाँहरूले सोचिराख्नु भएको छ। खालि म हेर्दैछु, मैले फेरि एउटा बालेन शाहको उदाहरण दिएँ, क्षमा चाहन्छु है, अहिले मेरो दिमागमा आएको नेपालीकै उदाहरण म दिन्छु। बालेन शाह मञ्चमा चढेर उसले जहाँ पनि ऊ आफ्नो पोलिटिकल क्याम्पेन गर्दै गयो, उहाँले आफ्नो भिजन मात्रै सेयर गर्यो, म यो गर्छु म त्यो गर्छु, उसले आफ्नो विरोधी दलको कुरै गरेन, किनभने जरुरत छैन, आफ्नो त्यो देशले देखिसकेको छ नि त कसले के गरेको छ भनेर। म खरसाङबाट मैले हेरेँ, कोही पनि व्यक्तिहरू निर्वाचन क्षेत्रको व्यक्तिहरू उठेर आएर उहाँहरूले म यो गर्छु त्यो गर्छु अहिलेसम्म भनेको छैन, जो चाहिँ उम्मेदवार पक्कापक्की भइसकेको छ है। म चाहन्छु अब चाहिँ खरसाङबाट जो पनि उठ्छ, दार्जिलिङबाट जो पनि उठ्छ अथवा कालिम्पोङबाट जो पनि उठ्छ, दार्जिलिङ डिस्ट्रिक्टबाट जो पनि उठ्छ, उहाँलाई यो भन्न चाहन्छु विशेष गरेर चाहिँ अब चाहिँ पुरानोलाई हटाऊ, नयाँ जवान नयाँ पुस्ताहरू चाहिँ आउनै पर्छ।
विजय के लाग्छ, एज फ्याक्टर छ योपालिको चुनावमा?
Absolutely, age factor is a crucial thing this year होइन, किन भन्दाखेरि रिप्रेजेन्टेसन होइन, एमएलए भनेको यहाँ मात्रै सीमित रहने होइन नि त। You have to bring your Darjeeling all the way to the parliament. त्यही भएर एज फ्याक्टरले चाहिँ कन्फिडेन्स ल्याउँछ नि त, एग्रेसन ल्याउँछ नि त, aggression for changes a good. If I'm youth, I know I take the responsibility for my generations. तर म 60 वर्षको छु, I have only my grandchildrens, I have only my sons, I don't think about them. तर म युथ भएपछि त मेरो त फ्युचर जेनेरेसन त आउँदैछ नि त, अब डेभलप हुँदैछ नि त। म त उनीहरूको फ्युचरको बारेमा, डेभलपमेन्टको बारेमा सोच्छु नि त, न कि okay I'm into the retirement now, I will only enjoy भन्ने खालको चाहिँ त्यो फ्याक्टरले गर्दाखेरि चाहिँ सोच्नुहोस् तपाईँहरू पनि, जो चाहिँ परिपक्व भइसकेको छ, उनीहरूले they will only think about their retirement plan. But those who are youth fighting for their rights, they will know what you are going through. They will know what the hills is going through. हाम्रो हिल्सको 1% पनि अहिले इज्जत छैन काहीँ पनि, पहिलाको एज कम्पेयर टु 90s होइन, अर्ली 20s। अहिले हेऱ्यो भने कसैले पनि एक कन्ट्रीको पनि इज्जत छैन। तल हेर्नु न, अहिले कस्तो कस्तो इन्सिडेन्ट भइरहेछ, पेलेर गइदिरहेछ, हिट एन्ड रन केस है, लस्ट चाइल्डहरू अहिलेसम्म खोज्नु सकेको छैन।
भेटेको छैन।
हामीले कति होइन पोस्टरिङ गरेको त्यो भेट्नु सकेको छ? छैन नि त। यो भन्नु कारण चाहिँ हाम्रोमा एकता नभएर। एकताको लागि हामी जब when we are in trouble, then only we will raise our point, but if we don't have any trouble, we will only sit back and relax and watch what our people are doing. Spectators है, आमा सोसियल मिडियामा फाइटिङ गरिरहेको हुन्छ कमेन्ट्सको लागि है, this must be belongs to somebody else's party. No, stop doing that thing. Now think about MLA elections, age factor
What do think about के लाग्छ?
म थपिदिउँ है।
एज कति के लाग्छ योपालि?
लगभग तपाईँको हेर्छ भने 35 है एउटा एज प्रधानमन्त्री बनिने सक्ने रहेछ। जस्तो राघव चड्डाको मैले कुरा गरेँ, एमपी छ अहिले यो जवान उमेरमा पनि है, हामी हाम्रो उमेरको भन्दा पनि सानो होला सायद त्यो व्यक्ति। म भन्न चाहन्छु विशेष साथीले एउटा राम्रो मुद्दाहरू उठायो है कि हाम्रो यो पालि चाहिँ एज फ्याक्टर तपाईँले भन्नुभयो उमेर, म भन्छु उमेर मात्रै होइन, चाहे त्यो परिपक्व होस् चाहे जवान होस्, तर विशेष गरेर यो पालि चाहिँ चेन्ज चाहन्छ भने चाहिँ तपाईँले एज फ्याक्टर भन्नुभयो, एज फ्याक्टर म्याटर गर्छ। प्लस एज मात्रै होइन तर उसमा भिजन हुनु पऱ्यो। साथीले अघि एउटा वर्ड तपाईँ भन्नुभयो, तपाईँको पनि त्यो पोडकास्टमा तपाईँले बारम्बार भन्छ है, दर्शन भिजन बोकेको जवानहरू आउनुपर्छ र दर्शन बोकेको हुनु पऱ्यो र कुनै पनि स्थितिमा चाहिँ आफ्नो के अरे आफ्नो त्यसलाई स्वाभिमानलाई बिक्री गर्नु हुनु भएन है। स्थिति र परिस्थितिमा अलिकति चुनौती आउँछ यो फिल्डमा पसेपछि, तर उमेर म्याटर गर्छ, तर उमेर मात्रै नभएर तर उसकोमा परिपक्वता पनि हुनु पऱ्यो र दर्शन बोकेको पनि हुनु पऱ्यो।
सो एक्सपेक्ट के छ, कतिसम्मको एजकोले योपालि पार्टिसिपेट गर्यो भने कतिसम्मको एजको हुनुपर्छ भन्ने के एक्सपेक्टेसन छ?
has to be below 45, has to be below 45 or below 50. Then only you will have that still red hot blood.
आज उमेरले नै अब मलाई लाग्छ है, हाम्रो दार्जिलिङको अवस्था अहिले साथीले भन्नुभयो नि, सिलगढीमा गयो भने हाम्रो औकात चाल पाइहाल्छ। अस्ति जुन घटनाहरू घट्यो है, अलिक एज फ्याक्टर तपाईँको मलाई लाग्छ 30देखिको एबभ जति पनि पुग्छ। म उहाँलाई भन्न चाहन्छु है, जति पनि 30देखि एबभ छ म सबलाई मेरो चाहिँ लाग्छ एज फ्याक्टर।
I know, for me, I have a conflict, the points against it.
24 वर्षको मैथिली ठाकुर बिहारमा एमएलए भयो, थाहा छ तपाईँलाई?
Absolutely. For me, no minimum ages. हाम्रो एमएलए को लागि पनि एजुकेसन not required भनेको छ है, होइन, no minimum ages is required. Same goes with the ages. अहिलेको जमानामा अहिलेको होइन, हाम्रो प्यारेन्ट्सले त इन्डिभिजुअल डेभलपमेन्टमा ध्यान दिइरहेछ नि त। So they started to feed different होइन kind of vitamins, everything for early growth. That means I'm not blaming our future generation for their individuality. They are very good, but in terms of group, in terms of how they are keeping our society strong. For that, no minimum age is required, but has to be maximized. Maximum age is कति हुनुपर्छ भने not more than 50. What do you think that?
हाम्रो विचार स्पष्ट हो अब पालि युवाको। अब युवाहरू यस्तो युवाहरूले जसले समाज, जाति, ठाउँप्रतिको विचारधारणा बोकेर, माया बोकेर, जागरुकको विचारधारणा बोकेर हिँडेको युवाहरू यसरी हामी तपाईँहरूसँग लिएर आउँदैछु। समयको पाबन्दीले गर्दा आज तपाईँहरूलाई मेरो कार्यक्रम यही समाप्त राख्दैछु। फेरि तपाईँहरूलाई बुधबारको दिन तपाईँलाई म चुनावी चर्चा सम्बन्धी युवाहरू लिएर तपाईँहरूलाई सुनाउनेछु। तबसम्म मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।